हेलो गाइस, यो चाहिँ पारो टाउन हो। यो चाहिँ भुटानको प्लेन हो।
How are you? कस्तो छ अनि, राम्रो नि?
एकदम।
दिदीको घर जाँदाखेरि भ्यू चाहिँ यस्तो छ है। बाटोमा सुँगुर भेटेको थियो, जङ्गलको सुँगुरहरू। गाडी अलिक अगाडि गर्दा पुरा भाग्दैछ। Hello guys, welcome to my new vlog. आज फेरि तपाईँहरूको अगाडि नयाँ भ्लग लिएर। आज चाहिँ के गर्ने भने नि, पारो जाने काम थियो त, दिदी ल्याउनु। ठिक्कै त्यहाँ प्यासेन्जर पनि पायो उता पारो जाने। त्यही गरेर अब एक तीर से दो निशाना भनेको जस्तो भयो आज चाहिँ। अब जाँदैछ है निकै पारो, अब बिस्तारै बिस्तारै जानुपर्छ। बाबेसरदेखि यस्तो गरेर गएर यता नाम्सलिङ पुगेँ। नाम्सलिङदेखि गयो गयो, खासराप्चु, खासराप्चु पुगेर खासराप्चुदेखि उँधो जानुपर्छ। यो चाहिँ थिम्पू फुन्सलिङ हाइवे हो, नेसनल हाइवे। अर्को भ्लगमा पनि भनेको जस्तो लागेको थियो। त्यही बाटो नै रुटै टेक गर्नुपर्छ। अब चाहिँ यता छुन्जुमदेखि चाहिँ उता राइट टेक गरेर चाहिँ यहाँदेखि चाहिँ पारो जान्छ है। यहाँ अगाडिदेखि पनि राइट टेकै गर्नुपर्छ, तर प्यासेन्जरहरू जुसहरू खाने अरे, यता रोकेको है। ल अब यो प्लेसको नाम चाहिँ छुन्जुम भन्छ हो, छुन्जुम। त्यहाँदेखि प्यासेन्जरहरू जुसहरू किन्नु गएको छ साथीहरू। म चाहिँ हल्का पछाडि यस्तो गएको, सिन एकदम दामी रहेछ। यो चाहिँ छुन्जुम ब्रिज हो। यहाँदेखि उता जाने बाटो चाहिँ फुन्सलिङ जाने हो। यो छुन्जुम ब्रिज है। अब चाहिँ जुसहरू किनेर गएँ अब पारोको साइडतिर। पारो चाहिँ यतादेखि जानुपर्छ हो। यहाँदेखि कति 20-30 मिनट्स लाग्छ पारो पुग्नु यतादेखि छुन्जुमदेखि। यो चाहिँ ताछोक गेम्पा भन्छ। अनि उँधो चाहिँ इसुना पार्क छ है, इसुना पार्क। यहाँदेखि चाहिँ यो चाहिँ इसुना भिलेज भन्छ, इसुना हो, पारोको जोङखाक, अन्डर पारो जोङखाक। यो चाहिँ one of the popular bridge हो पारोको। अनि यहाँदेखि चाहिँ अब चाहिँ स्याबाको साइडमा लाग्दैछ है। पारो चाहिँ भ्याली टाइपको छ कि, हेर्दाखेरि धानहरू पनि सबै रोप्छ, यस्तै छ है, भ्याली टाइपको छ, धानहरू सबै रोप्छ पारोमा चाहिँ बेसी जस्तै। बेसी जस्तै अब पारोमा त के हो, एग्रिकल्चरै गर्छ। देखिको उता चाहिँ स्याबा भन्छ, स्याबा पारो जोङखाकै हो स्याबा। त्यहाँदेखि यता गयो भने चाहिँ अब चाहिँ यहाँदेखि उता चाहिँ बोन्देको एरिया भेट्छ, बोन्दे, पारो बोन्दे भन्छ हो। यहीँनिर हल्का सानो टाउन छ, बोन्दे भन्छ। यहाँदेखि उता ब्रिज क्रस गरेर जाने छ, भरे त्यहीँदेखि आउँछु, देखाउँछु अर्को भिडियोमा। यहाँदेखिको उता चाहिँ एयरपोर्टको एरिया स्टार्ट हुन्छ। यहाँदेखि उता चाहिँ डिपार्चरको हो, डिपार्चर जाने। यहाँदेखि चाहिँ एराइभलको। यता गएपछि यो पुल भेट्दाखेरि चाहिँ यहाँदेखि चाहिँ पारो एयरपोर्ट एन्ड हुन्छ है। त्यहाँदेखि गएपछि चाहिँ यो अगाडि देख्ने चाहिँ पारो जोङ हो, पारो जोङ। यहाँदेखि गएपछि चाहिँ अब चाहिँ टाउनमा पुग्न आँटेँ, टाउन, पारो टाउनमा पुग्न आँट्यो। त्यहाँदेखि चाहिँ पारो टाउन, पारो टाउनमा प्यासेन्जरहरू ड्रप गरेर अब म चाहिँ दिदी माथि, दिदी चाहिँ यहाँ पारो टाउनदेखि 7-8 किलोमिटर जस्तो माथि जानुपर्छ, सान्चिन छेकोर भन्छ। यहाँनिर चाहिँ दिदी त्यहाँनिर काम गर्छ, त्यहाँनिर ल्याउनु जानु आँटेकै। अब प्यासेन्जरहरू ड्रप गरेर टाउन चाहिँ भरे फर्केर आउँदा देखाउँछु। माथि सान्चिन छेकोर जाने बाटोमा आमामा जङ्गलको सुँगुरहरू त एउटा ग्रुपै छ रहेछ हौ। गाडी यस्तो कुदाएर लगेको सबै भाग्दैछ है, गाडी डरले होला। यहाँदेखि चाहिँ यो चाहिँ दिदीको पिक गर्नु जाँदाखेरि सान्चिन छेकोर जाँदाको भ्यू पोइन्टहरू है सबै। कोही कोहीले सवा छेकोर पनि भन्छ, नाम चाहिँ सान्चिन छेकोरहरू छ नि। त भ्यू पोइन्ट चाहिँ यस्तो छ है माथि जाँदाखेरि। यहाँदेखि उता चाहिँ बुमड्राको हाइक जाने बाटो छ। त्यहाँदेखि यतादेखि माथि गयो भने चाहिँ अब चाहिँ सान्चिन छेकोरको गेटमा पुगेँ। यहाँनिर चाहिँ गेटमा पुगेँ। गाइस, अब चाहिँ फाइनली सान्चिन छेकोरमा पुगेँ हो। यो चाहिँ यो कलेज जस्तो हो, बुद्धिस्टको मङ्कहरूको लागि हो। अब यहाँदेखि चाहिँ अलिकति हिँडेर जानुपर्छ दिदीको घरसम्म चाहिँ। यतादेखि जाँदैछ है हिँडेर। दिदी चाहिँ त्यहाँनिर पर्खिरहेछ है। उसको घर चाहिँ यहाँनिर हो। दिदीको चाहिँ अफिसले दिएको रहेछ घरहरू। त्यहाँदेखि जाँदाखेरि चाहिँ दिदीको घरमा पुग्ने बेला भ्यू पोइन्ट चाहिँ एयरपोर्टको भ्यू पोइन्ट, पारो टाउनहरू सबै देख्नेछ है यता। अब चाहिँ दिदीकोमा गएर दिदीले लन्चहरू प्रिपेयर गरिराख्छु भन्दै थियो।
Hello sister, how are you? कस्तो छ अनि, राम्रै नि?
एकदम।
के गर्दैछ अनि, सब्जीहरू बनाएर रेडी?
लन्चहरू बनाउनु।
अब लन्च खायो अरे जानुपर्ने।
दिदीले लन्च बनाइसकेछ हो, आलु फ्राई गरेर दाल बनाएर राखेछ है। अब चाहिँ लन्चहरू खायो अरे, अब चाहिँ हिँड्नु आँटेको है फर्केर थिम्पूपट्टि। दिदीको यहाँदेखि चाहिँ भ्यू चाहिँ दामी छ है पारोको। ल गाइसहरू, अब चाहिँ फर्केर गएको। दिदीले माथि ठुलो दिदी छ थिम्पूमा, त्यहाँनिर फुलहरू लाने भन्दै थियो। फुलहरू बोकेर अब यस्तो वाक गरेर जाँदैछ है गाडी भएकोसम्म दिदीको घरदेखि हो। फुलहरू बोकेर थिम्पू लानु, थिम्पू फर्किँदैछ है अब चाहिँ। त्यो अगाडिको चाहिँ सानसानो छेकोर लाखाङ हो कि, त्यो रिनोभेसन गर्दै रहेछ है। अब चाहिँ हिँड्ने, यहाँदेखि चाहिँ अब सानसानो छेकोरको गेट क्रस गरेर अब चाहिँ पारो टाउनपट्टि लाग्दैछ है, पारो टाउनपट्टि। सानसानो छेकोरदेखि आउँदा चाहिँ भ्यू चाहिँ एकदम दामी छ हो। पारो टाउन फुल देख्छ माथिदेखि चाहिँ, एयरपोर्ट, पारो टाउनहरू सबै देख्छ। त्यहाँदेखि उँधो गएर चाहिँ अब चाहिँ त्यो सानचेन छेकोर जाने माथि त्यो अगाडि उँधो गाउँ छ त, त्यहाँदेखि चाहिँ जङ्सन एउटा छ। त्यहाँदेखि चाहिँ माथि सानचेन छेकोर जान्छ। अघि माथि आउँदाखेरि देखाउनु पाइनँ, अब जाँदाखेरि देखाउँछु साथीहरूलाई हो। यहाँनिर एउटा साइनबोर्ड छ हो, यहाँनिर साइनबोर्ड छ, सानचेन छेकोर भनेर लेखेको छ। यहाँदेखि चाहिँ माथि 7 किलोमिटरहरू छ है। यहाँनिर बाटोहरू चाहिँ एकदम सिङ्गल रोड भयो भने ब्ल्याक टप गरेर खोलाको छेउमा दामी गरेर ड्राइभ गर्नु पनि मजा आउँछ है। फेरि सिन त, भ्यू त अनि मुटुमै छुन्छ नि हौ यस्तो भ्यूहरूले त। यहाँदेखि चाहिँ यस्तो ब्रिज छ कि, यो ब्रिज क्रस गरेर चाहिँ हाइवेमा पुग्छ, पारो हाइवेमा। यहाँदेखि चाहिँ सानचेन छेकोर जाने बाटो चाहिँ यहाँदेखि है, यहाँदेखि गयो। अब चाहिँ पारो टाउनपट्टि जाँदैछ है। यो हाइवेदेखि पारो ताक्साङ पनि जान्छ, पारो ताक्साङ जाने यहीँदेखि माथि जानुपर्छ, ड्रुगेलहरू छ। यो चाहिँ कोर्ट हो, पारोको कोर्ट हो। यहाँदेखि उँधो गएपछि चाहिँ अब चाहिँ टाउन एरिया छिर्यो पारो टाउनमा। पारो टाउन चाहिँ कस्तो लाग्छ भने चाहिँ मलाई चाहिँ ट्रेडिसनल टाइपको, युनिक टाइपको टाउन छ हौ यो चाहिँ। सबै भुटनिस डिजाइनमा, यति ठुलो छैन बिल्डिङहरू, भुटनिस डिजाइनमा दामी गरेर देख्छ हौ। हल्का उँधो आएर टाउन एन्ड हुने बेलामा अगाडि दामी गरेर जोङको भ्यू देख्छ हो, पछाडिको डाँडाले, जोङले, त्यहाँदेखि माथिको क्लाउडले त मुटुै छुन्छ नि। यहाँ पुगेर चाहिँ राइट टर्न, त्यो एयरपोर्ट भ्यूको बाटो आएको, फेरि दामी छ नि एयरपोर्ट भ्यू। पारो चाहिँ कस्तो छ भने एग्रिकल्चरमा नि टप जोङखाको हो हाम्रो भुटानको, त्यही गरेर धानहरू रोप्नेहरू सबै गर्छ पारोमा चाहिँ। एयरपोर्टमा प्लेनहरू पनि पार्क गरिरहेको रहेछ। यहाँदेखि गएपछि चाहिँ अब यहाँ यो बाटो चाहिँ माथि पारो एयरपोर्ट भ्यूको बाटो हो त। यहाँदेखि चाहिँ बोन्देमा जोइन। ल साथीहरू, अब फर्केर बोन्देमै जोइन भयो। बोन्देदेखि ब्रिज क्रस गरेर अब चाहिँ थिम्पूपट्टि जाँदैछ, पारो थिम्पू हाइवेदेखि हो। ल, आजको भ्लग चाहिँ यतिमै एन्ड गर्नु पर्यो। ल साथीहरू, अब नेक्स्ट भ्लगमा भेटौँ साथीहरूलाई। अब थिम्पू पुग्नुपर्छ, थिम्पू पुग्नु बेसी लाग्दैन, यहाँदेखि 1 our maximum, त्यतिमा थिम्पू पुग्छ।